नमस्कार सबैजनालाई, यस टेक लर्न here YouTube च्यानलमा सबैजनालाई स्वागत गर्न चाहन्छु। मलाई धेरैजनाले फेसबुकमा, इन्स्टाग्राममा मेसेज गरिराख्नु भएको थियो, साथै भिडियोमा पनि कमेन्ट गरिराख्नु भएको थियो कि हामीले नेपालमै बसेर नेपाली नम्बर प्रयोग गरेर पेपल एकाउन्ट बनाउन सक्छौँ र सक्छौँ भने त्यसलाई भेरिफाई गर्न सक्छौँ कि सक्दैनौँ र त्यो पेपल एकाउन्टमा चाहिँ हामीहरूले पैसा रिसिभ गर्न सकिन्छ कि सकिँदैन र यदि पेपल एकाउन्टमा चाहिँ पैसा रिसिभ भयो भने त्यसलाई चाहिँ हामीले आफ्नो ब्याङ्क एकाउन्टको थ्रुबाट निकाल्न सक्छौँ कि सक्दैनौँ भनेर धेरैजनाले सोध्नु भएको थियो। त्यसैले गर्दा यो भिडियोमा म तपाईँहरूले नेपालमै बसेर भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न र त्यो पेपल एकाउन्टमा तपाईँहरूले पैसा रिसिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र साथै त्यो रिसिभ भएको पैसालाई तपाईँहरूले अरूलाई सेन्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अथवा तपाईँहरूले त्यो पैसालाई आफ्नो ब्याङ्क एकाउन्टको थ्रुबाट रिसिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र सक्नुहुन्छ भने कसरी रिसिभ गर्न सक्नुहुन्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। फर्स्ट डाउट तपाईँहरूलाई लागेको भनेको चाहिँ तपाईँहरूले नेपालमै बसेर भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। तपाईँहरूले युट्युबमा गएर यो कुरा सर्च गर्नुभयो भने पनि धेरै खालको उत्तर पाउनुहुन्छ। कसैले तपाईँलाई भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ भन्छ र कसैले सक्नुहुन्न भन्छ। यो डाउट चाहिँ तपाईँहरूले क्लियर गर्नुहोला। तपाईँले नेपालमै बसेर भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ, त्यो पनि नेपालकै नम्बर प्रयोग गरेर। त्यो कसरी बनाउने मैले अलरेडी एउटा भिडियो बनाएर जानकारी दिइसकेको छु। माथि आई बटनमा त्यो भिडियोलाई राखिदिएको छु। त्यो आई बटनमा क्लिक गरेर तपाईँहरूले त्यो भिडियो हेरेर सजिलैसँग नेपालमा कम्प्लिटली भेरिफाइड पेपल एकाउन्ट बनाउन सक्नुहुन्छ। अब दोस्रो पोइन्टमा जाउँ हामी, त्यो पेपल एकाउन्टमा चाहिँ तपाईँहरूले पैसा रिसिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर यो पनि क्लियर हुनुहोस्। तपाईँहरूले त्यो पेपल एकाउन्टमा 100% पैसा रिसिभ गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँहरूले कुनै पनि मास्टर कार्ड यसमा लिङ्क गर्न जरुरी छैन। त्यो कुरा क्लियर गर्न पनि मैले अलरेडी एउटा भिडियो बनाएको छु, जसमा मैले तपाईँहरूलाई एउटा अर्निङ एपको विड्र प्रुफ राखिदिएको थिएँ र त्यो भिडियो चाहिँ मैले त्यही पेपल एकाउन्टबाट रिसिभ गरेको थिएँ। त्यसको भिडियो पनि म यहाँ माथि आई बटनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ अथवा स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ मेरो पेपल एकाउन्ट। यहाँनिर हेर्न सक्नुहुन्छ डलर देखाइरहेको छ र मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँ कहाँबाट रिसिभ भएको छ त्यो पनि देखाएको छ। र तेस्रो पोइन्ट, तपाईँले आफ्नो पेपल एकाउन्टबाट पैसा सेन्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। यसमा चाहिँ के हुन्छ भने यो मैले बनाएको पेपल एकाउन्टबाट तपाईँले 100% अरूलाई पैसा सेन्ड गर्न सक्नुहुन्छ, तर तपाईँले अरू तरिकाबाट पेपल एकाउन्ट बनाउनु भएको छ भने त्यसमा पैसा रिसिभ हुन पनि सक्छ, नहुन पनि सक्छ, तर सेन्ड चाहिँ हुँदैन। सेन्ड गर्नको लागि चाहिँ तपाईँहरूलाई त्यहाँनिर डलर कार्ड माग्छ, तर यो मेथडबाट तपाईँहरूले पेपल एकाउन्ट बनाउनु भयो भने चाहिँ तपाईँहरूले अरूलाई पैसा सेन्ड गर्नको लागि कुनै पनि कार्ड लिङ्क गर्नको लागि यहाँनिर माग्दैन। तपाईँले सजिलैसँग कार्डै लिङ्क नगरिकन यहाँबाट पैसा रिसिभ पनि गर्न सक्नुहुन्छ, सेन्ड पनि गर्न सक्नुहुन्छ। पेपल एकाउन्ट चलाउँदा नेपालमा आउने मेन प्रब्लम भनेको चाहिँ के हो? त्यो भनेको तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा त्यो पेपल एकाउन्टमा भएको ब्यालेन्सलाई ट्रान्सफर गर्न सक्नुहुन्न। कुनै पनि मेथड छैन जुन तरिकाले तपाईँहरूले आफ्नो पेपल एकाउन्टमा भएको ब्यालेन्सलाई ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहोस्। तर त्यसको नि म सोल्युसन तपाईँहरूलाई दिन गइरहेको छु। एकदमै सजिलो तरिका भनेको चाहिँ तपाईँले फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ कसैलाई पेपल ब्यालेन्स चाहिएको छ भनेर, अथवा यस्तो थुप्रै ग्रुपहरू रहेको छ जुन ग्रुपमा चाहिँ तपाईँहरूको पेपल एकाउन्टको ब्यालेन्स र ई सेवाको ब्यालेन्सलाई एक्सचेन्ज गर्छन्। तपाईँले आफ्नो पेपल एकाउन्टको ब्यालेन्सलाई उनीहरूको पेपल एकाउन्टमा ट्रान्सफर गरिदिनु होला र उनीहरूले चाहिँ तपाईँहरूलाई ई सेवा क्यास ट्रान्सफर गरिदिनेछन्। यो एउटा तरिका रहेको छ जुन तरिका युज गरेर तपाईँहरूले आफ्नो पेपल एकाउन्टमा भएको ब्यालेन्सलाई आफ्नो ब्याङ्क ब्यालेन्समा ल्याउन सक्नुहुन्छ। मैले पनि अहिलेसम्म यही प्रोसेस फलो गरिरहेको छु, सो तपाईँहरूले पनि यो प्रोसेस फलो गर्न सक्नुहुन्छ। तर यो प्रोसेस फलो गर्दा तपाईँहरूले एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, जसलाई तपाईँले आफ्नो पेपल ब्यालेन्स ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो मान्छे ट्रस्टवर्थी छ कि छैन। अब यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँहरूले जुन ग्रुपको थ्रुबाट तपाईँहरूले त्यो मान्छेलाई पेपल ब्यालेन्स सेन्ड गर्न आँट्दै हुनुहुन्छ त्यो ग्रुपको एडमिनलाई तपाईँले एज अ विटनेस युज गर्न सक्नुहुन्छ। यसलाई एडमिन डिल पनि भनिन्छ। तपाईँहरूले एडमिन डिल गरेर सजिलैसँग पेपल ब्यालेन्सलाई आफ्नो ब्याङ्क ब्यालेन्समा ल्याउन सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही प्रतिक्रिया भए मुनि कमेन्ट गर्न नबिर्सिनुहोला। म भेट्छु तपाईँहरूलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।